राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। सुन तस्करी अनुसन्धानको फाइल राजस्वले प्रहरीलाई बुझायो। तस्करीमा संलग्न 17 जना आरोपित सीआईबीको हिरासतमा। ललिता निवास प्रकरणमा मन्त्री परिषदबाट निर्णय गर्नेहरूमाथि पनि अनुसन्धान गर्न सर्वोच्चको निर्देशनात्मक आदेश। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईमाथि पनि अनुसन्धान गर्न बाटो खुल्यो। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक सम्पन्न। 25 बुँदे समसामयिक प्रस्ताव पारित। वाडा वाडामा गएर काम गर्न नेताहरूलाई अध्यक्ष दाहालको निर्देशन। राजसपाले चितवनमा सञ्चालन गरेको ब्लू बस अनुमति बिनै रङ परिवर्तन गरेको खुलासा। चौतर्फी आलोचना भएपछि एम्बुलेन्स पनि फिर्ता। 9 बुँदे माग सहित आन्दोलन गरिरहेको निर्माण व्यवसाय महासङ्घद्वारा थप आन्दोलनका कार्यक्रम घोषणा। अब काठमाडौँमा सिटी जुलुस निकाल्ने। अमेरिकी प्रमुख गुप्तचर एजेन्सी सीआईएले शान्तिपूर्ण विकासको नाममा ह्याकरको साम्राज्य बनाएको चीनको आरोप। इन्टरनेट सुरक्षा कम्पनीद्वारा पुष्टि। र चार पटकको च्याम्पियन अमेरिकालाई हराउँदै स्विडेन महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। अमेरिकाको यात्रा भने समाप्त। अब न्युज विस्तारमा सुरु गरौँ सुन प्रकरणको प्रसङ्गबाट। राजस्व अनुसन्धान विभागले 1 क्विन्टल सुन तस्करी प्रकरणको सम्पूर्ण अनुसन्धान नेपाल प्रहरीलाई जिम्मा लगाएको छ। आइतबार पत्रकार सम्मेलन गरेर विभागका महानिर्देशक नवराज ढुङ्गानाले सुन तस्करी अन्तर्देशीय सङ्गठित अपराध भएकाले विभागले थप छानबिन र मुद्दा अभियोजनको सम्पूर्ण जिम्मेवारी प्रहरीलाई सुम्पिएको जानकारी दिनुभयो। पक्राउ परेका सबै आरोपितलाई पनि प्रहरीको जिम्मा लगाइने भएको छ। 46 वर्ष लामो इतिहासमा पहिलो पटक विभागले अनुसन्धान चल्दा चल्दै आफ्नो क्षेत्राधिकारको मुद्दा प्रहरीलाई सुम्पिएको हो। 2 साउनमा विभागले 100 किलो सुन विमानस्थल भन्सारको मूल गेटमा बरामद गरेको थियो। हङकङबाट नेपालमा भित्राइएको सो सुन प्रकरणमा हालसम्म 2 जना चिनिया र 1 भारतीय सहित 18 जना पक्राउ परिसकेका छन्। पक्राउ पर्नेमा 3 जना विमानस्थल भन्सारका कर्मचारी पनि रहेका छन्। सुन बरामद भएको तेस्रो सप्ताहसम्म विभागले सुन तस्करको बालुवाटार, लाजिमपाट, सोह्रखुटे र टोखाका 4वटा गोदाममा छापा मारेको थियो। सुन तस्करीमा संलग्न 17 जना आरोपितलाई राजस्व अनुसन्धान विभागबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा पठाइएको छ। साउन 3बाट उनीहरू पुलचोक स्थित राजस्व अनुसन्धान विभागको हिरासतमा थिए। ललिता निवासको जग्गा हिनामिना प्रकरणमा उच्च तहमा पुगेर अनुसन्धान अघि बढाउन सर्वोच्च अदालतले आदेश दिएको छ। आइतबार अदालतका न्यायाधीशद्वय अनिल कुमार सिन्हा र कुमार चुडालको संयुक्त इजलासले सो आदेश दिएको हो। अदालतले यो प्रकरणमा तल्लो तहका कर्मचारी र प्रशासन र प्रशासकहरूमाथि मात्रै अनुसन्धान भएको जनाउँदै सरकारी जग्गा व्यक्तिको नाममा लैजान नीतिगत निर्णय गर्ने मन्त्री र पूर्व प्रधानमन्त्रीहरूमाथि पनि अविलम्ब थप अनुसन्धान कार्य अघि बढाउन आदेश जारी गरेको हो। सर्वोच्चको यो आदेशले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई माथि अनुसन्धान अघि बढाउन बाटो खुलेको छ। माधव नेपाल नेतृत्वको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री निवास विस्तार गर्ने भन्दै नक्कली मोहीलाई सरकारी जग्गा सट्टा भर्ना दिएको थियो। त्यस्तै डाक्टर भट्टराई नेतृत्वको मन्त्रीपरिषद बैठकले अस्तित्वमै नरहेको पशुपति टिकिन्छा गुठीका नाममा ललिता निवासको जग्गा दर्ता गर्न सैद्धान्तिक स्वीकृति दिएको थियो।
जनतासँग माओवादी विशेष रूपान्तरण अभियान घोषणा गर्दै नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक सकिएको छ। काठमाडौँ स्थित प्रज्ञा भवनमा 5 दिनदेखि चलेको माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक आइतबार सम्पन्न भएको हो। बैठकले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका उपाध्यक्ष कृष्ण बहादुर महराले अभियान भाद्र 16 गतेदेखि सुरु भई 3 महिनासम्म चल्ने बताउनुभयो। उहाँले यस अभियानका क्रममा पार्टीको नेता तथा कार्यकर्ताहरू जनताको घर दैलोमा जाने र पार्टीको 8औं राष्ट्रिय महाधिवेशन र केन्द्रीय कमिटी बैठकको मर्मलाई जनता समक्ष सम्प्रेषण गर्ने बताउनुभयो। अभियानमा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र 7 प्रदेशको 7वटा वडामा जाने र सबै पदाधिकारीहरूले कम्तीमा एउटा वडा जिम्मा लिने निर्णय भएको उहाँले बताउनुभयो।
अध्यक्ष कमल आफै 7 प्रदेशको 7 वडामा जानुहुन्छ र सबै पदाधिकारीहरू सिनियर उपाध्यक्ष लगायत उपाध्यक्षहरू, महासचिव, उपमहासचिवहरू सबै हामीले एउटा एउटा वडा, कम्तीमा एउटा वडा लिने हामीले सोचेका छौँ।
त्यसैगरी बैठकले नेताहरूको कार्य विभाजन पनि गरेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारको काम हेर्ने निर्णय भएको छ र गृहमन्त्री समेत रहेका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई सरकारको कामको साथै प्रवास प्रदेशको पनि जिम्मेवारी दिएको उपाध्यक्ष महराले जानकारी दिनुभयो। त्यसैगरी उपाध्यक्ष कृष्ण बहादुर महरालाई समाजवादी मोर्चा र पार्टी एकता, अग्निप्रसाद सापकोटालाई प्रचार विभाग तथा प्रवक्ताको जिम्मेवारी दिएको छ। जनवर्गीय संगठनको इन्चार्ज पम्फा भूषाललाई दिएको छ। जनवर्गीय संगठनमध्ये शिक्षक, कर्मचारी, प्राध्यापक र सांस्कृतिक क्षेत्रको इन्चार्ज भने दीनानाथ शर्मालाई दिएको छ। बैठकले सबै प्रदेशहरूमा इन्चार्ज तोकेको छ। जसअनुसार कोशी प्रदेशमा चन्द्रप्रकाश खनाल, मधेस प्रदेशमा लीलामणि पोखरेल, बागमतीमा जनार्दन शर्मा, गण्डकीमा देवेन्द्र पौडेल, लुम्बिनीमा हितमान शाक्य, कर्णालीमा मातृका यादव, सुदूरपश्चिममा दिलाराम आचार्यलाई जिम्मेवारी दिएको छ। त्यस्तै प्रवासमा नारायणकाजी श्रेष्ठ र पार्थ छेत्री, विशेष प्रदेशमा वर्षमान पुन र सम्पर्क समन्वय प्रदेशमा पार्थ छेत्रीलाई जिम्मेवारी दिएको उपाध्यक्ष महराको भनाइ छ। बैठकले 25 बुँदे समसामयिक प्रस्ताव पनि पारित गरेको छ। यसैबीच प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्र पार्टी एक ढिक्का र भावनात्मक रूपले एकजुट भएको बताउनु भएको छ। आइतबार पार्टीको केन्द्रीय कमिटी बैठकको समापन मन्तव्य राख्दै अध्यक्ष प्रचण्डले यस केन्द्रीय कमिटी बैठकपछि पार्टी एक ढिक्का भएको बताउनु भएको हो। उहाँले नेताहरू भावनात्मक रूपले पनि एकजुट भएको भन्दै माओवादी केन्द्र पुनः जाग्ने बताउनुभयो। उहाँले पार्टीले देशको नेतृत्व लिने गरी अगाडि बढ्ने बताउनुभयो। उहाँले पार्टी विधि पद्धतिभन्दा बाहिर नजाने बताउनुभयो। उहाँले सिङ्गो पार्टी मुख्य नेतृत्वको वरिपरि गोलबन्द भएर अगाडि बढ्ने पनि बताउनुभयो।
विधि पद्धतिभन्दा बाहिर जाने छैनौँ। पार्टीको नेतृत्व अन्तर्गत मुख्य नेतृत्वको वरिपरि गोलबन्द भएर जनतासँग सम्बन्ध कायम गरेर अहिले सरकारले थालेका सकारात्मक कामहरू जनतासम्म स्थापित गरेर र यो परिवर्तनको स्वामित्व लिने गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, संविधान सभा लगायतका परिवर्तनको स्वामित्व लिने गरी जनतामा जान हामी सर्वसम्मत मात्रै भएका छैनौँ।
अध्यक्ष दाहालले पार्टीले जनतासँग माओवादी विशेष रूपान्तरण अभियान 3 महिना सञ्चालन गर्ने जानकारी दिँदै आफू पनि सो अभियान अन्तर्गत 7 प्रदेशको 7वटा वडामा पुग्ने बताउनुभयो। उहाँले सो अभियानका क्रममा माओवादी केन्द्रका शुभचिन्तकको मात्रै नभई सबै नेपाली जनताको घर घरमा नेता कार्यकर्ताहरू पुग्ने बताउनुभयो। उहाँले गाउँ गाउँका एउटा पनि घर नबिराई जनताको घरमा पुग्न र जनताको कुरा सुन्न नेता कार्यकर्तालाई आग्रह गर्नुभयो।
चलाउने सर्वसम्मत निष्कर्षमा हामी पुगेका छौँ। मैले अहिले अब लामो व्याख्या गर्नु छैन। म समेतको कार्यविभाजन भएको छ र म पनि 7वटा प्रदेशका 7वटा वडामा गएर त्यहाँका जनताको भावना समस्या बुझ्ने र सबै केन्द्रीय लिडरहरू वडा केन्द्रित भएर जनअभियान चलाउने निष्कर्षमा पुगेका छौँ। हामीले यो अभियान अन्तर्गत एउटा पनि जनताको घर नछोड्ने, त्यो खालि माओवादी केन्द्रका समर्थक शुभचिन्तकको मात्रै होइन।
उहाँले 3 महिने विशेष अभियानपछि पार्टीको विधान अधिवेशन गर्ने पनि जानकारी दिनुभयो। सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले गम्भीर प्रकृतिको मानव अधिकार हननको घटनामा संलग्नहरूलाई आम माफी दिने गरी सरकारले संसदमा पेश गरेको विधेयक परिमार्जन गर्न आफ्नो पार्टी तयार रहेको बताउनु भएको छ। मानव अधिकार तथा शान्ति समाजले आइतबार काठमाडौँमा आयोजना गरेको संसदमा प्रस्तुत केही नेपाल ऐन संशोधन विधेयकहरूका सम्बन्धमा आयोजना गरिएको छलफल कार्यक्रममा बोल्दै उहाँले सो विधेयक परिमार्जन गरेर अघि बढ्ने बताउनु भएको हो। प्रमुख सचेतक लेखकले मुलुकमा न्याय शान्ति हुने, हिंसा नहुने, मानव अधिकार रहने, कानुनको शासन पनि जीवित रहने र दण्डहीनता पनि समाप्त हुने ढङ्गले सो विधेयक संसदबाट पारित गराउने बताउनुभयो। मुलुकमा दण्डहीनताको अन्त्य हुने गरी विधेयकहरू अघि बढाउने विषयमा आफूहरूले गम्भीरतापूर्वक छलफल गर्ने उहाँको भनाइ थियो।
मननयोग्य छ, ग्रहणयोग्य छ। यसका बारेमा हामी गम्भीरतापूर्वक सोच्छौँ, किनभने यो देशव्यापी रूपले छलफलमा आएको विषय भएको हुनाले यसलाई चाहिँ त्यो के भनेपछि न्याय हुने, शान्ति हुने, अहिंसा नहुने, मानवाधिकार रहने, कानुनको शासन पनि जीवित रहने र दण्डहीनता पनि समाप्त हुने ढङ्गले यसलाई हामी व्यवस्था गर्छौँ।
प्रमुख सचेतक लेखकले मुलुकमा मानव अधिकार, कानुनको शासन र दण्डहीनताको अन्त्य गर्ने कुरामा आफूहरू सदैव सचेत रहेको पनि पटक पटक दोहोर्याउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सुन तस्करी अनुसन्धानको फाइल राजस्वले प्रहरीलाई बुझायो। तस्करीमा संलग्न 17 जना आरोपित सीआईबीको हिरासतमा। ललिता निवास प्रकरणमा मन्त्री परिषदबाट निर्णय गर्नेहरूमाथि पनि अनुसन्धान गर्न सर्वोच्चको निर्देशनात्मक आदेश। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईमाथि पनि अनुसन्धान गर्न बाटो खुल्यो। माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक सम्पन्न। 25 बुँदे समसामयिक प्रस्ताव पारित। वाडा वडामा गएर काम गर्न नेताहरूलाई अध्यक्ष दाहालको निर्देशन। रासपाले चितवनमा सञ्चालन गरेको ब्लू बस अनुमति बिनै रङ परिवर्तन गरेको खुलासा। चौतर्फी आलोचना भएपछि एम्बुलेन्स पनि फिर्ता। 9 बुँदे माग सहित आन्दोलन गरिरहेको निर्माण व्यवसायी महासङ्घद्वारा थप आन्दोलनको कार्यक्रम घोषणा। अब काठमाडौँमा सिटी जुलुस निकाल्ने। अमेरिकी प्रमुख गुप्तचर एजेन्सी सीआईएले शान्तिपूर्ण विकासको नाममा ह्याकरहरूको साम्राज्य बनाएको चीनको आरोप। इन्टरनेट सुरक्षा कम्पनीद्वारा पुष्टि। र 4 पटकको च्याम्पियन अमेरिकालाई हराउँदै स्विडेन महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। अमेरिकाको यात्रा भने समाप्त।
ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेकपा एकीकृत समाजवादीका नेताहरूले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका छन्। काठमाडौँको आलोकनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा आइतबार जारी स्थायी समिति बैठकमा बोल्ने नेताहरूले संसदको गरिमा कायम हुने गरी भूमिका निर्वाह हुन नसकेको भन्दै पार्टी नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। उनीहरूले संसद बैठकले र बैठक नै बस्न नदिने गरी गरिरहेको भन्दै एमालेको पनि आलोचना गरिएका थिए। संसदको भूमिकालाई प्रभावकारी बनाउन नसकेकोमा पार्टी नेतृत्वमाथि पनि बैठकमा प्रश्न उठाइएको पार्टीका उपमहासचिव गङ्गालाल तुलाधरले जानकारी दिनुभयो। संसद बैठक नै बस्न नसक्ने अवस्था सिर्जना गरेर एमाले बेठिक गरेको कुरा बैठकमा नेताहरूले राखेको उहाँले बताउनुभयो।
जुन विषयमा चाहिँ नि उत्पन्न भएर जुन विषयलाई चाहिँ न्यु बनाएर चाहिँ गतिरोध उत्पन्न गरिएको छ हैन, त्यो गतिरोध त्यसरी उत्पन्न गर्ने खालको कुराहरू होइन। सदनको एक मिनेट पनि विषय भनेर भनेको, सदनको एक मिनेटको बिजनेस भनेर भनेको पनि नि असाध्यै महत्त्वपूर्ण कुरा हुन्छ। अब त्यो चाहिँ के भने प्रतिपक्षले जे गरिरहेको छ त्यो चाहिँ अलिकति बेठिक गरिरहेको छ भन्ने तहबाट पनि त्यो कोणबाट पनि कुरा उठेका छन्।
शनिबारबाट सुरु भएको पार्टी स्थायी समिति बैठकमा पार्टीको आसन्न 10औं महाधिवेशनमा प्रस्तुत हुने राजनीतिक तथा सङ्गठनिक प्रतिवेदनको विषयमा केन्द्रित भएर छलफल भइरहेको छ। एकीकृत समाजवादीले पार्टीको आसन्न 10औं महाधिवेशन आगामी माघमा सम्पन्न हुने गरी आवश्यक तयारी गर्न यसअघि पार्टीको सचिवालय बैठक बोलाएको थियो। उपमहासचिव तुलाधरका अनुसार अब भदौ पहिलो साता बस्ने पोलिट ब्युरो र केन्द्रीय समिति बैठकले त्यसबारे ठोस योजना तय गर्नेछ। न्यायपालिकाको नेतृत्व आइतबारदेखि कायम मुकायम प्रधान न्यायाधीशका रूपमा सर्वोच्च अदालतमा वरिष्ठतम न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले सम्हाल्नु भएको छ। प्रधान न्यायाधीश हरिकृष्ण कार्की साउन 20 गतेदेखि सेवानिवृत्त भएपछि उहाँले नेतृत्व सम्हाल्नु भएको हो। पदबहालीका क्रममा कामु प्रधान न्यायाधीश श्रेष्ठले संविधान र कानूनका आधारमा सेवाग्राहीको हितलाई हेरेर चुस्त दुरुस्त तरिकाले काम गर्ने बताउनुभयो। संवैधानिक परिषदको बैठकले नेपालको 31औं प्रधान न्यायाधीश नियुक्तिका लागि श्रेष्ठलाई नै सिफारिस गरिसकेको छ। संसदीय सुनवाई समितिले श्रेष्ठको नाम अनुमोदन गरे पनि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। सुनवाईदेखि नियुक्तिसम्मको प्रक्रियामा केही समय लाग्ने देखिएको छ। श्रेष्ठको कार्यालय आगामी वर्ष र श्रेष्ठको कार्यकाल आगामी वर्ष 2081 असोजसम्म हुनेछ। न्याय सेवाको अधिकृत हुँदै जिल्ला न्यायाधीश उच्च अदालतको न्यायाधीशबाट सर्वोच्चको न्यायाधीश हुनुभएका कार्यकालमा अदालतमा रोकिएका कामहरू प्रारम्भ हुने विश्वास व्यक्त गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले निर्देशिका विपरीत रंग परिवर्तन गरेको एम्बुलेन्स चितवनको पुरानो मेडिकल कलेजलाई नै फिर्ता गर्ने भएको छ। रासोपाले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 विपरीत एम्बुलेन्सको रंग परिवर्तन गरेर मोबाइल क्लिनिक लेखेको थियो। रासोपाले चितवनमा सञ्चालन गरेको ब्लू बस पनि अनुमति बिनै रंग परिवर्तन गरेको पाइएको छ। एक रिपोर्ट।
65 वर्षभन्दा माथिका वृद्ध वृद्धालाई टोलटोलमा गएर स्वास्थ्य उपचार गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा सञ्चालनमा ल्याएको 5619 नम्बरको एम्बुलेन्स पुरानो मेडिकल कलेज भरतपुरलाई अन्तत फिर्ता गरेको छ। रासोपा सभापति रवि लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट विजयी भएको 100 दिन पुगेको अवसरमा पुरानो मेडिकल कलेजको एम्बुलेन्सलाई निलो रङको बनाएर यही साउन 17 गतेदेखि मोबाइल क्लिनिक सञ्चालनमा ल्याएको घोषणा गर्नुभएको थियो। तर गैरकानूनी रूपमा रङ परिवर्तन गरेको र एम्बुलेन्स लेखेको मेटाएर मोबाइल क्लिनिक लेखेको भन्दै यो विषय विवादमा परेको थियो। अब उक्त एम्बुलेन्सको सट्टा अर्को भ्यानको व्यवस्था गरेर मोबाइल क्लिनिकको रूपमा चलाउने तयारी रासोपाले गरेको छ। भारतीय दूतावासले उक्त एम्बुलेन्स आजभन्दा 11 वर्ष अगाडि पुरानो मेडिकल कलेजलाई दिएको थियो।
लामो समयदेखि नवीकरण समेत नगरिएको उक्त एम्बुलेन्स गत साउन 14 गते जरिवाना तिरेर नवीकरण गरी मोबाइल क्लिनिकको रूपमा सञ्चालनमा ल्याइएको रासोपाले घोषणा गरेको थियो। मोबाइल क्लिनिकका लागि चिकित्सक सहितको जनशक्ति पनि पुरानो मेडिकल कलेजले नै व्यवस्था गरिदिएको थियो। रासोपाले रङ परिवर्तन गर्नुअघि एम्बुलेन्स सेतो रङको थियो। रासोपाको झण्डाको रङसँग मिल्दोजुल्दो हुने गरी एम्बुलेन्समा निलो रङ लगाएर मोबाइल क्लिनिक नाम दिएको थियो। रासोपाले महिलाहरूका लागि निशुल्क सञ्चालनमा ल्याएको बस पनि अनुमति नलिई निलो रङमा परिवर्तन गरेको पाइएको यातायात कार्यालय भरतपुरले जनाएको छ। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 को दफा 11 ले आफूखुसी रङ परिवर्तन गर्न दिँदैन। सवारीको किसिम, इन्जिन, च्यासिस, रङ, सिट बढी निर्माण गर्नु परेमा यातायात व्यवस्था विभागबाट अनुमति लिनुपर्ने प्रावधान रहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनमा सञ्चालित ब्लुबस र मोबाइल क्लिनिकबारे सञ्चार माध्यममा आएका समाचारका हेडलाइनप्रति आपत्ति समेत जनाउनु भएको छ। मिडिया क्षेत्रबाटै राजनीतिमा आउनुभएका लामिछाने पछिल्लो समय मिडियाप्रति नै खनिन थाल्नु भएको छ। Bureau report, news Nepal television, Kathmandu.
परराष्ट्र मन्त्री नारायण प्रकाश साउदले सरकारले परराष्ट्र सम्बन्धलाई राष्ट्रिय स्वाभिमान र राष्ट्रिय एकतालाई मजबुत पार्ने गरी अगाडि बढाइएको बताउनु भएको छ। आइतबार कन्सुलर सेवा विभागमा अनलाइन कन्सुलर प्रणालीकरण शुभ आरम्भ कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री साउदले परराष्ट्र सम्बन्धलाई राष्ट्रिय स्वाभिमानमा आधारित बनाउँदै राष्ट्रिय एकतालाई मजबुत गर्ने गरी अगाडि बढाइएको बताउनु भएको हो। परराष्ट्र सम्बन्धलाई परस्पर लाभका आधारमा अगाडि बढाइएको पनि उहाँले बताउनुभयो।
यसलाई हामीले राष्ट्रिय स्वाभिमानमा आधारित बनाउने, यसमा राष्ट्रिय एकतालाई मजबुत गर्ने गरेर यो सम्बन्धलाई अगाडि बढाउने र हामीले अन्तर्राष्ट्रिय सम्बन्धलाई परस्पर लाभका आधारमा पनि हामीले यो सम्बन्धलाई विकास गर्ने गरेर यो सरकारले अगाडि बढिराखेको छ।
त्यस्तै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण सेप्टेम्बरको तेस्रो चौथो हप्तातिर गर्ने गरी तयारी गरिरहेको बताउनुभयो। सशस्त्र द्वन्द्वकालका पीडितहरूलाई उन्मुक्ति दिने काम सरकारबाट भए आन्दोलनमा जाने मानव अधिकार तथा शान्ति समाजले चेतावनी दिएको छ। सरकारले हालै संसदमा पेश गरेको विधेयकबारे आइतबार काठमाडौँमा सांसदहरूसँग छलफल गर्दै समाजका अध्यक्ष कृष्ण पहाडीले पिक र पीडकलाई आम माफी दिने काम भए आफूहरूले राष्ट्रिय रूपमै आन्दोलन सुरु गर्ने बताउनु भएको हो। उहाँले नेपालको शान्ति प्रक्रियालाई गलत दिशामा जान नदिन आफूहरूले सांसदहरूसँग पनि सुखद कार्यको अपेक्षा गरेको स्पष्ट पार्नुभयो।
यो शान्ति प्रक्रिया तपाईहरुको लागि एउटा उदाहरण छ कि पीडितहरूलाई न्याय दिएर पीडकहरूलाई सजाय गरेर यसको सुखद चाहिँ शान्तिपूर्ण अवतरण भयो संक्रमणकालीन न्याय प्रक्रियाको भन्नुभयो भने संसारभरिका विद्यालय र विश्वविद्यालयमा नेपालको मोडेल पढाइन्छ। तर यदि तपाईहरूले यसलाई चाहिँ तपाईहरूले हाटुट गरेर चाहिँ पीडितलाई न्याय होइन पीडकलाई चाहिँ उन्मुक्ति दिने हिसाबले गर्नुभयो भने यो गलत दिशामा जान्छ।
कार्यक्रममा बोल्दै सत्तारूढ नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीले मानव अधिकारमाथि चुनौती दिने खालको कुनै पनि विधेयक संसदबाट पास हुन नदिने अडान लिनुभयो।
मानव अधिकारलाई च्यालेन्ज नहुने खालको विधेयकहरूलाई सम्बोधन गर्ने, पास गर्ने र नेपाली समाजभन्दा बाहिर अथवा सरकारको मूलधारभन्दा बाहिर रहेका शक्तिलाई पनि मूलधारमा ल्याउने कुरा, यो दुवै विषयलाई सन्तुलनमा राखेर अगाडि बढ्ने कुराको कमिटमेन्ट गर्न चाहन्छु र मेरो पार्टी यो विषयमा धेरै सिरियस छ।
कार्यक्रममा बोल्दै नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले हत्या, बलात्कार, यातना र बेपत्ता सम्बन्धी घटनामा पीडितको सहमति लिए पनि पीडकलाई आम माफी दिन नहुने आफ्नो पार्टीको अडान रहेको स्पष्ट पार्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाली चलचित्र सम्बन्धी विद्यमान कानुन छिटोभन्दा छिटो परिमार्जन गर्ने बताउनु भएको छ। पुरानो ऐन नियमलाई परिमार्जन गरेर चलचित्र क्षेत्रको विकास गर्नुपर्ने भएकाले सरकारले सो कामलाई छिटो सम्पन्न गर्न लागेको मन्त्री शर्माले बताउनुभयो। भुवन चैत्य वसुन्धरा फाउन्डेसनले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले ब्ल्याक एन्ड व्हाइट युगबाट सुरु भएको नेपालको चलचित्र क्षेत्र डिजिटल युगमा प्रवेश गरिसकेकाले विज्ञहरूको सुझावको आधारमा त्यस सम्बन्धी कानुनलाई सरकारले परिमार्जन गर्दै अघि बढाउने योजना बनाएको पनि बताउनुभयो।
तर अहिले आउँदाखेरिमा हिजो ब्ल्याक एन्ड व्हाइटबाट सुरु भएको सिनेमा आज डिजिटल सिनेमामा प्रवेश गरिसक्यो। हामीसँग नियम कानुन धेरै पुराना छन्। चलचित्र विकास बोर्डले एउटा एन्ड ड्राफ्ट गरेर मन्त्रालयमा पठाएको छ र त्यो त्यहाँबाट फेरि केही थप गर्न पर्यो, केही अरू थुप्रै सुझावहरू आए, त्यसलाई परिमार्जन गरौँ भनेर फेरि चलचित्र विकास बोर्डमा त्यो आएको छ र हामी त्यसलाई छिटोभन्दा छिटो पारित गरेर अगाडि बढाएर यस क्षेत्रको विकासको निम्ति हामी अगाडि बढाउन खोज्दैछौँ।
मन्त्री शर्माले नेपालको चलचित्र क्षेत्रलाई विदेशी चलचित्रहरूसँग प्रतिस्पर्धा गर्नका लागि सरकारले आवश्यक नीतिगत निर्णय लिने पनि बताउनुभयो। त्यस अवसरमा उहाँले चलचित्र विकास बोर्डसँग परामर्श गरेर सरकारले चलचित्र कर्मीहरूको योगदानको उचित कदर गर्ने आश्वासन समेत दिनुभयो। हर्वा चरवाको लगत प्रमाणीकरण र परिचय पत्र वितरणको प्रक्रिया तत्काल थालनी गर्न राष्ट्रिय हर्वा चरवाह अधिकार मञ्चले मधेस प्रदेश सरकारसँग माग गरेको छ। आइतबार जनकपुरमा पत्रकार सम्मेलन गरी मञ्चले हर्वा चरवाहको लागत प्रमाणीकरण र परिचय पत्र वितरणको प्रक्रिया तत्काल थालनी गर्ने सहितका 4 बुँदे माग अघि सारेको हो। पत्रकार सम्मेलनमा बोल्दै मञ्चका महासचिव लागेन्द्र सदाले भने प्रदेश सरकारले हर्वा
प्रदेश सरकारको अगुवाईमा स्थानीय तहको सहयोगमा मधेस प्रदेशका सबै जिल्लामा रहेका हर्वा चरवाको लगत सङ्कलन, प्रमाणीकरण र परिचय पत्र वितरण गर्ने ऐतिहासिक कार्यको थालनीको तत्काल सुरु होस् भन्ने चाहन्छौँ। हर्वा चरवा लक्षित कार्यक्रम प्रभावकारी रूपमा सञ्चालनका लागि हर्वा चरवाको वास्तविक पहिचान आवश्यक रहेको छ। अन्यथा हर्वा चरवा लक्षित कार्यक्रममा हर्वा चरवाहरूको पहुँच नहुने, टाढा बाटाहरूले मात्र लाभ लिन सक्ने अवस्था आउन सक्छ।
हर्वा चरवाहको लगत सङ्कलनका लागि मापदण्ड बनाएर प्रदेश सरकार अघि बढ्नुपर्ने भन्दै मञ्चले नीति कार्यक्रम र बजेटमा तय गरिएको हर्वा चरवाह लक्षित कार्यक्रम कार्यान्वयन गर्न समेत माग गरेको छ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। नेपाल निर्माण व्यवसाय महासंघले 6 दिनसम्म सिटी जुलुस निकाल्ने भएको छ। साउन 26 गतेसम्म महासंघको अनामनगर स्थित कार्यालयदेखि संसद भवन अगाडिसम्म सिटी जुलुस गर्ने महासंघले जनाएको छ। हरेक दिन बिहान 9 बजेबाट अनामनगर स्थित महासंघको कार्यालयदेखि संसद भवन अगाडिसम्म सिटी जुलुस निकाल्ने र संसद भवन अगाडि सभा गर्ने निर्णय महासंघले गरेको छ। त्यसपछि संसद भवन अगाडिबाट माइतीघर बबरमहल हुँदै हनुमान स्थानमा सिटी जुलुससहित धरना दिने गरी दोस्रो चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक गरिएको महासंघका महासचिव रोशन दाहालले जानकारी दिनुभयो। निर्माण व्यवसायीहरूले सरकारले रोकेको भुक्तानी तत्काल दिनुपर्ने, सम्पूर्ण आयोजनाको एकमुष्ट म्याद थप हुनुपर्ने लगायतका 9 बुँदे माग सहित आन्दोलन गरिरहेका छन्। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। अमेरिकी सङ्घीय सरकारको प्रमुख गुप्तचर संस्था केन्द्रीय गुप्तचर एजेन्सी CIA ले शान्तिपूर्ण विकास र रङ क्रान्तिको नाममा ह्याकरहरूको साम्राज्य बनाएको बताएको छ। अमेरिकी केन्द्रीय गुप्तचर एजेन्सीले नै हालै एउटा अनुसन्धान प्रतिवेदन जारी गर्दै सीआईएले विश्वभरि ह्याकरहरूको साम्राज्य नै खडा गरेको जनाएको छ। यसलाई चीनको नेसनल कम्प्युटर भाइरस आपतकालीन प्रतिक्रिया केन्द्र र इन्टरनेट सुरक्षा कम्पनी 360ले पनि पुष्टि गरेको सिन्वाले जनाएको छ। इस्लामाबाद स्थित एसियन इन्स्टिच्युट अफ इको सभ्यता अनुसन्धान र विकास केन्द्रका प्रमुख कार्यकारी सकिल अहमद रामेले अमेरिका आफैले विश्वभरि फैलाइएको सबैभन्दा ठूलो निगरानी प्रणाली सञ्चालन गरिरहेको बताएका छन्।
Of the United States global leadership strategy. And even today, the United States generally maintains control over the worldwide data flow systems.
अमेरिकाले धेरै लामो समयदेखि सबैतिर जासुसी गर्दै आएको चीनले आरोप लगाउँदै आएको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी राजेश शर्माको साथमा।
धन्यवाद शिवजी। दर्शकबिन, अब लागौँ आजका खेलकुद गतिविधितर्फ। चार पटकको च्याम्पियन अमेरिकालाई पेनाल्टी सुटआउटमा हराउँदै स्विडेन फिफा महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। आइतबार अस्ट्रेलियाको मेलबर्न स्टेडियममा भएको खेलमा अमेरिकालाई पेनाल्टी सुटआउटमा 5-4 गोल अन्तरले हराउँदै स्विडेन क्वार्टर फाइनलमा पुगेको हो। निकै प्रतिस्पर्धात्मक खेलमा 90 मिनटसम्म दुवै टोलीबाट गोल हुन नसकेपछि अतिरिक्त 30 मिनट थप गरिएको थियो। थपिएको समयमा पनि गोल हुन नसकेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको हो। अमेरिका यसअघि सन् 1991, 1999, 2015 र 2019 को विजेता पनि हो। स्विडेनले भने एकपटक पनि उपाधि जित्न सकेको छैन। विजेता स्विडेनले क्वार्टर फाइनलमा अब जापानसँग खेल्नेछ। यस्तै आइतबार नै भएको अर्को खेलमा नेदरल्यान्ड्सले पनि पहिलो क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सिडनी फुटबल स्टेडियममा भएको प्री क्वार्टर फाइनल खेलमा डच टिमले दक्षिण अफ्रिकालाई 2-0 गोलले हराएको हो। क्वार्टर फाइनलमा डचको सामना स्पेनसँग हुनेछ। स्पेनले स्विजरल्यान्डमाथि 5-1 को विशाल जित हासिल गर्दै क्वार्टर फाइनलमा आफ्नो स्थान बनाएको हो। काठमाडौँमा सम्पन्न पहिलो हिमालयन फुटसल प्रतियोगिताको उपाधि क्रिजल फुटबल क्लबले जितेको छ। फाइनलमा टिकापुर ग्रिन सिटी फुटबल क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै क्रिजलले उपाधि जितेको हो। विजेता टोली क्रिजल एएफसी नगद 1,11,111 रुपियाँसँगै ट्रफी र मेडल समेत हात पारेको छ। रनर अप बनेको टिकापुर ग्रिन सिटीले 55,555 रुपियाँसँगै रनर अप ट्रफी र मेडल प्राप्त गर्यो। प्रतियोगिताको समापन समारोहमा नेपाली फुटबल टिमका पूर्व कप्तान तथा राष्ट्रिय फुटबल टिमका पूर्व प्रशिक्षक राकेश श्रेष्ठले विजेतालाई ट्रफी प्रदान गरेका थिए। हिमालयन फुटबल क्लबको आयोजनामा पहिलो पटक भएको प्रतियोगितामा 2 दिनसम्म चलेको थियो। प्रतियोगितामा देशभरबाट 38वटा फुटसल टिमले सहभागिता जनाएका थिए। पाँचौं धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास प्रतियोगिता आइतबारदेखि सुरु भएको छ। प्रतियोगिताको सुरुको दिनमा प्रतियोगितामा राजेन्द्र साक्य, रेशु चुरीवाल, प्रयोग जोशी, निशान्त अग्रवाल, धीर पुन, राजकुमार श्रेष्ठ र रत्नकाजी साक्य पहिलो दिन जित हात पारेर दोस्रो चरणमा पुगेका छन्। ऋषभले शैलेश अमात्यलाई सजिलै 11-0, 11-2 र 11-7 को सोझो सेटमा हराएर अगाडि बढेका हुन्। अन्य खेलमा निशान्तले अजय सिंह धिरुले अजित सिंहलाई 11-5, 11-5, 11-60 र रत्नकाजीले जुनिल साक्यलाई 11-4, 11-2, 11-30 को सिधा सेटमा पराजित गरेर प्री क्वार्टर फाइनलको यात्रा तय गरेका हुन्। घरेलु स्क्वासको सबैभन्दा ठूलो प्रतियोगिता धनलक्ष्मी स्मृति राष्ट्रिय स्क्वास साउन 27 गते सम्पन्न हुनेछ। हस्त, आजको लागि खेलकुद गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद राजेशजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सुन तस्करी अनुसन्धानको फाइल राजस्वले प्रहरीलाई बुझायो। तस्करीमा संलग्न 17 जना आरोपित सीआईबीको हिरासतमा। ललिता निवास प्रकरणमा मन्त्री परिषदबाट निर्णय गर्नेमाथि पनि अनुसन्धान गर्न सर्वोच्चको निर्देशनात्मक आदेश। पूर्व प्रधानमन्त्री नेपाल र भट्टराईमाथि पनि अनुसन्धान गर्न बाटो खुल्यो।
माओवादी केन्द्रको केन्द्रीय कमिटी बैठक सम्पन्न। 25 बुँदे समसामयिक प्रस्ताव पारित। वडा वडामा गएर काम गर्न नेताहरूलाई अध्यक्ष दाहालको निर्देशन। रासोपाले चितवनमा सञ्चालन गरेको ब्लू बस अनुमति बिनै रङ्ग परिवर्तन गरेको खुलासा। चौतर्फी आलोचना भएपछि एम्बुलेन्स पनि फिर्ता। 9 बुँदे माग सहित आन्दोलन गरिरहेको निर्माण व्यवसाय महासङ्घद्वारा थप आन्दोलनको कार्यक्रम घोषणा। अब काठमाडौँमा सिटी जुलुस निकाल्ने। अमेरिकी प्रमुख गुप्तचर एजेन्सी CIA शान्तिपूर्ण विकासको नाममा ह्याकरहरूको साम्राज्य बनाएको चीनको आरोप। इन्टरनेट सुरक्षा कम्पनीद्वारा पुष्टि। र चार पटकको च्याम्पियन अमेरिकालाई हराउँदै स्विडेन महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। अमेरिकाको यात्रा भने समाप्त। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।